आपफसी भैम वाणिज्यको करको सुसु, वाणिज्यको करको सुसु, करको सुसु त्यतै कचै लल प्याप मम। ल कसरी सम्झिने? पशु भोग कृषि भाग आपफसी भैम वाणिज्यको करको सुसु त्यतै कचै प्याप मम भनेर सम्झिने। वाणिज्यको करको सुसु त्यतै कचै प्याप मम भनेर सम्झिने है त। ल त्यतै कचै प्याप मम भनेर सम्झिने। ल अब यो भने के हो त? यसरी सम्झिनु भयो भने एकदम सजिलो हुन्छ है यो सम्झिनको लागि। अब यो छुट्टा छुट्टै पढेर लिच्छवी कालमा एउटा उस्तै खालको आउँछ, त्यस पछाडि मल्लकालमा आउँछ, पछि राणा शासनमा आउँछ। त्यसैले यी कुराहरूलाई सकेसम्म प्याटर्नमा ल्याएर पढ्ने बानी बसाल्ने। पशु भोग कृषि भाग आपफसी भैम वाणिज्यको करको सुसु त्यतै कचै लल प्याप मम भनेर सम्झिने। ल अहिले के छ देखियो? अहिले क्लियर छ? ल हेर्नु त, अब यतापट्टि केमा लाग्ने अथवा यसरी भनौँ न, पशु भोग भनेको पशुमा लाग्ने, पशुमा लाग्ने करलाई भोग कर भनिन्थ्यो। भोग कर, पशुमा लाग्ने करलाई भोग कर भनिन्थ्यो। अनि कृषि भाग भनेको कृषिमा लाग्ने करलाई भाग कर भनिन्थ्यो, कृषिमा लाग्ने करलाई भाग कर भनिन्थ्यो। आप भनेको पसलमा लाग्ने आपण कर, पसलमा लाग्ने करलाई आपण कर, आपण कर भनिन्थ्यो है, पसलमा लाग्ने करलाई आपण कर भनिन्थ्यो। फसी भनेको फर्निचरमा लाग्ने कर, फर्निचरमा लाग्ने करलाई सिङ्कर भनिन्थ्यो, सिङ्कर भनिन्थ्यो। अनि भैम भनेको भैँसीमा लाग्ने करलाई, भैँसीमा लाग्ने करलाई मल्ल कर भनिन्थ्यो, मल्ल कर भनिन्थ्यो। ल यति सर एक लाइनबाट सम्झिने। ल ल अहिले बुझिया छ होइन? अहिले बुझिया छ है। ल मैले यहाँ सँगसँगै हेर्दैछु कस्तो आइरहेछ भनेर। ल अहिले बुझिया छ। ल अब यता हेरौँ दोस्रो लाइनमा। वाणिज्यको करको भनेको वाणिज्यमा लाग्ने, कमर्सियल सेक्टरमा लाग्ने, वाणिज्यमा लाग्ने करलाई कर नै भनिन्थ्यो। वाणिज्यको करको भनेको वाणिज्यको करलाई कर नै भनिन्थ्यो। सुसु भनेको सुँगुर, सुँगुरमा लाग्ने करलाई सुकर भनिन्थ्यो, सुकर, सुकर भनिन्थ्यो, सुँगुरमा लाग्ने सुकर। त्यतै भनेको तेलमा लाग्ने करलाई तैल कर भनिन्थ्यो, तैल कर भनिन्थ्यो, तैल कर। अनि कपडामा लाग्ने करलाई चैल कर भनिन्थ्यो, कपडामा लाग्ने करलाई चैल कर, चैल कर भनिन्थ्यो। लल भनेको लसुनमा लाग्ने करलाई लसुनी भनिन्थ्यो, लसुनी भनिन्थ्यो। प्याप भनेको प्याजमा लाग्ने करलाई पलाण्डु भनिन्थ्यो, प्याजमा लाग्ने करलाई पलाण्डु भनिन्थ्यो। त्यसपछि आएर मनोरञ्जनमा लाग्ने करलाई मनोरञ्जनमा लाग्ने करलाई मल्लयुद्ध कर भनिन्थ्यो, मल्लयुद्ध कर भनिन्थ्यो।
अथवा यसलाई रणोयुद्ध कर पनि भनिन्थ्यो, रणोयुद्ध कर पनि भनिन्थ्यो है, रणोयुद्ध कर पनि भनिन्थ्यो भनेर सम्झिने। पशु भोग कृषि भाग आपफसी भइम वाणिज्यको करको सुसु त्यतै कचै प्याप मम भनेर सम्झिने है। वाणिज्यको करको सुसु त्यतै कचै प्याप मम भनेर सम्झिने। ल, भैँसीमा लाग्ने करलाई मल्ल कर भनिन्थ्यो, मनोरञ्जनमा लाग्ने करलाई मल्ल युद्ध कर भनिन्थ्यो है। भैँसीमा लाग्ने मल्ल कर, मनोरञ्जनमा लाग्ने मल्ल युद्ध कर अथवा रणोयुद्ध कर पनि भन्छ त्यसलाई, रणोयुद्ध कर पनि भनिन्छ है त। ओके, अगाडि बढौँ। ल, कर प्रशासन पछाडि ल भयो, यहाँसम्म भयो नि। अब लिच्छवीकालका त्रिकरहरू भन्छ। त्रिकर कर आम्दानी हुने मुख्य तीनवटा करहरूलाई लिच्छवीकालमा त्रिकर भनेर चिन्ने गरिन्थ्यो। त्रिकरमा के के पर्छ भन्यो भने पशुमा लाग्ने भोग कर, भोग कर, भाग कर र कर। कर आम्दानीको मुख्य तीनवटा माध्यमलाई चाहिँ त्रिकर भनेर चिन्ने गरिन्थ्यो। तीनटा करको समूह भनेर त्रिकर भनिन्थ्यो। लिच्छवीकालमा त्रिकर अन्तर्गत कुन कुन करहरू पर्दथ्यो अथवा पर्दछ भन्यो भने भोग, भाग, कर भनेर सम्झिने। भोग कर, भाग कर र कर है। ल, त्यस पछाडि आएर लिच्छवीकालका चार दण्डहरू, लिच्छवीकालका चार दण्डहरू भन्यो भने चार दण्डहरू कसरी सम्झिने त भन्दा बाधी बध भनेर सम्झिने, बाधी बध भनेर सम्झिने है। चार दण्डहरू, बा भनेको वाकदण्ड, वाकदण्ड, अनि धी भनेको धिकदण्ड, धिकदण्ड, ब भनेको बदण्ड, बध दण्ड, बदण्ड, र ध भनेको धनदण्ड, धनदण्ड। ल, वागदण्ड भनेको के त? वाक, वाक स्वतन्त्रता भनेको त हामीलाई थाहा छ। वाक भने बोल्ने हैन, हप्काउने, हप्काउने, गाली बेइज्जती गर्ने, फर्काउने। धिकदण्ड भनेको बेइज्जत गर्ने, बेइज्जत गर्ने। बददण्ड भनेको अङ्गभङ्ग गर्ने, अङ्गभङ्ग। वध गर्ने भनेको के हो? वध गर्ने भनेको शारीरिक हमला गर्ने, अङ्गभङ्ग गर्ने। धनदण्ड भनेको जरिवाना गर्ने, जरिवाना गर्ने। ल, यो चार प्रकारका दण्डहरू चाहिँ लिच्छवीकालमा प्रचलनमा थियो, जसलाई सम्झिने बाधी बध भनेर। वागदण्ड है, वागदण्ड वागदण्ड एउटै कुरा हो। वागदण्ड भनेको धम्काउने है, गाली गर्ने, हप्काउने। धिकदण्ड भनेको बेइज्जत गर्ने। वधदण्ड भनेको अङ्गभङ्ग गर्ने, भौतिक कारवाही गर्ने। धनदण्ड भनेको आर्थिक कारवाही गर्ने, जरिवाना गर्ने भनेर सम्झिने। ल, अब कुरा गरौँ अधिक अड्डा, अड्डा र काम, कुन अड्डाले के काम गर्थ्यो भनेर कुरा गरौँ। यसलाई कसरी सम्झिने त भने कुरा माविमा, कुरा माविमा लिकुको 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 सुप सुप भजा, सुप भजा विश्राम, सुप भजा विश्राम, ब भ अन्या भनेर त्यसलाई पछि थपौँला। ल, यति सम्झिनु होला। कुरा माविमा लिकुको सुप भजा विश्राम भनेर सम्झिनुहोस्। कुरा माविमा लिकुको सुप भजा विश्राम भनेर सम्झ्यौँ है। मल्लकालीन पदहरू होइन, हामी लिच्छवीकालमा छौँ है, हामी लिच्छवीकालमा छौँ। मल्लकालको कुरा अहिले होइन, यो लिच्छवीकालका कुरा हो, पदहरूको कुरा आउँदैछ। कुरा माविमा लिकुको सुप भजा विश्राम। कु भनेको कुथेर, धेरै पटक सोधेको छ एक्जाममा। कुथेर भन्ने अड्डाले के काम गर्थ्यो, के सम्बन्धी काम गर्थ्यो कुथेर भन्ने अड्डाले भन्यो भने कु भनेको कुथेर, रा भनेको राजस्व, राजस्व। कुथेर भन्ने अड्डाले राजस्व सम्बन्धी काम गर्थ्यो।
त्यस पछाडि आएर तपाईँहरूलाई एउटा तरिका भनिदिउँ म, तपाईँहरू नासुको तयारी गर्ने पनि हुनुहुन्छ यहाँ होइन त? ल, अफिसरकै तयारी गर्ने साथीहरूले पनि नासु त दिनु होला। हो, यो नासुको कुरा र मासुको कुरा तपाईँहरूले बुझ्नुपर्छ है। नासुको कुरा र मासुको कुरा बुझ्नुपर्छ, मासुको कुरा बुझ्नुपर्छ, नत्र लोकसेवा पढिन्न। तयारी गर्ने नासुको कुरा पनि थाहा छैन, मासुको कुरा पनि थाहा छैन भन्ने अर्थ भएन। अरूलाई पनि काम लाग्छ है। यहाँ नासु जोडिया भएर मात्रै नासुहरूलाई अलिकति बढी चाहिँ लिङ्केज गराएको मैले हो। प्राविका साथीहरूलाई पनि काम लाग्छ, यो सबलाई काम लाग्ने कुरा हो है, सबैलाई काम लाग्ने कुरा हो। नासुको कुरा भने के हो त? नासु भने के हो भने नायब सुब्बा त छँदैछ, त्यो एउटा पद भयो। तर खास हाम्रो नासु भनेको चाहिँ नानी युवराज भनेर सुरेन्द्रलाई चिनिन्छ। नेपालको इतिहासमा नानी युवराज भनेर चिनिने राजा को हुन् भन्यो भने श्री 5 सुरेन्द्र वीरविक्रम शाहदेव भनेर हामी सम्झिन्छौँ, सुरेन्द्र वीरविक्रम शाहदेव। मासु भने के त भन्दा मादले गुफा कहाँ पर्छ भनेर सोधेको छ लोकसेवा आयोगले एकपटक। मादले गुफा सुर्खेतमा पर्छ भनेको, मासु भने मादले गुफा सुर्खेतमा पर्छ भनेको। अब कुरा एउटा कुरा भनेको कुथेर भन्ने अड्डाले राजस्व सम्बन्धी कुरा गर्छ भने हो है। कुरा भनेको कुथेर भन्ने अड्डाले राजस्व सम्बन्धी काम गर्छ, राजस्व हेर्ने। अर्को कुरा भनेको अस्ति मात्रै परराष्ट्र अफिसरलाई सोधेको Kurt Waldheim, Kurt Waldheim, Kurt Waldheim UNO महासचिव पछि राष्ट्रपति हुने, रा भने राष्ट्रपति हुने, राष्ट्रपति हुने। युएनओको महासचिवको पद कार्यकाल सकिए पछाडि देशको राष्ट्रपति हुने महासचिव को हो, को हुन् भन्छ कुर्ट वाइल्डह्याम। कुरा भनेर सम्झिने, कुर्ट वाइल्डह्याम राष्ट्रपति भए, कुर्ट वाइल्डह्याम राष्ट्रपति भयो, कुरा। त्यही भएर नासुका कुरा र मासुका कुरा बुझिएन भने के लोकसेवा पढ्ने त, ख्याल गर्नु होला। बोर्ड मिलाउनु सर बुझिनँ भन्नुभयो, मैले नि सँगसँगै हेर्दैछु यहाँ, बुझिन्छ है, यतिको चाहिँ बुझ्नुपर्छ। बुझेन भने मैले भन्छु बिस्तारै भन्दै म सँगसँगै टिप्नु नि त। नानी युवराज भनेको श्री 5 सुरेन्द्र, नासु भनेको नानी युवराज सुरेन्द्र, कुर्ट वाइल्डह्याम राष्ट्रपति भएको, महासचिव भएपछि राष्ट्रपति भएका। मादले गुफा सुर्खेतमा पर्छ, कुथेर भन्ने अड्डाले राजस्व सम्बन्धी काम गर्छ है। ल, यति कुराहरू सम्झिनु पर्यो। त्यस पछाडि आएर कुरा मावि भनेको मापचोक, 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 मापचोक भन्ने अड्डाले विवाह सम्बन्धी काम गर्छ। विवाह, विवाह तथा पारपाचुके, पारपाचुके, विवाह तथा पारपाचुके सम्बन्धी काम गर्ने अड्डालाई मापचोक भनिन्छ। के हो पारपाचुके मिन्स? पारपाचुके भनेको के हो? पारपाचुके भनेको म तेरो अधीनबाट पार पाइसकेँ भनेको, अब म तेरो बन्धनमा छैन भनेको है, तेरो बन्धनबाट मैले पार पाइसकेँ, मुक्ति पाइसकेँ भनेर डिभोर्स भनेको। विवाह भन्ने दुईटा मनलाई जोड्ने हो, पारपाचुके भने तोड्ने हो। कहिलेकाहीँ जोड्न पर्छ, कहिलेकाहीँ तोड्न पर्छ है। ल, मावि भनेको मापचोक विवाह। लिकु भनेको लिङबल भन्ने अड्डाले, लिङबल भन्ने अड्डाले कुलो तथा खानेपानी, कुलो तथा खानेपानी सम्बन्धी काम गर्थ्यो। कुलो तथा खानेपानी, कुलो तथा खानेपानी सम्बन्धी काम गर्ने अड्डालाई लिङबल भनेर भनिन्थ्यो। कुलो तथा खानेपानी हो है यो, कुलो तथा खानेपानी, कुलो तथा खानेपानी, कुलो तथा खानेपानी सम्बन्धी काम गर्थ्यो। ल, लिङबल कुलो। अनि सुप भनेको सुल्ली, सुल्ली भन्ने अड्डाले, सुल्ली भन्ने अड्डाले पबाट पञ्च अपराध, पञ्च अपराध, पञ्च अपराध हेर्ने, पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने अड्डालाई सुल्ली भनेर भन्थ्यो। तँलाई सुल्ली चढाउनु नपुगेको भनेर भने सुन्नु भएको छ? तँलाई सुल्ली चढाउनु पर्ने भनेर सुन्नु भएको छ? हो, सुल्ली भनेको एउटा अड्डा हो जसले लिच्छवीकालमा पाँचवटा अपराधहरूलाई हेर्थ्यो। अब के पर्छ यो पाँचवटा अपराधमा, पञ्च अपराध अन्तर्गत के पर्छ भनेर सोध्न सक्छ। लिच्छवीकालीन पञ्च अपराधमध्ये कुन पर्दैन होइन, कुन पर्छ भनेर सोध्न सक्छ। यसलाई सम्झिने अपराध, अपराधमा चोपहरा, अपराधमा चोपहरा, अपराधमा भनेको अपराधमा सघाउने, अपराधमा सघाउने, अपराधमा सघाउने एउटा मतियार भनेको के मतियार, मतियार भने यही हो। चो भनेको चोरी, प भने परस्त्रीगमन, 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 अनि ह भने हत्या, रा भने राजद्रोह, राजद्रोह। ल, यो पाँचवटा अपराधलाई लिच्छवीकालमा पञ्च अपराध भनिन्थ्यो र यो पञ्च अपराध सम्बन्धी मुद्दा, यो पाँचवटा मुद्दा सम्बन्धी काम कारबाही चाहिँ सुल्ली भन्ने अड्डाले गर्थ्यो, सुल्ली भन्ने अधिकरणले गर्थ्यो भनेर सम्झिनु पर्यो है। ल, साउन्ड सानो किन आउँछ त नि? सबै ठिक छ। ल, यहाँबाट चाहिँ ठिक छ साउन्ड पर्नु है त। एकचोटि मैले यहाँबाट हेरेँ, एकचोटि के भएछ। ल, अब साउन्ड अलि ठुलो आएको हो भन्नु त, साउन्ड अब अलि ठुलो आएको हो कि त्यस्तै हो? ए ल, अब आयो के? ल, बल्ल आयो है। ल, पञ्च अपराधका कुरा बुझ्नुभयो। पञ्च अपराध हेर्ने अड्डा सुप भनेको सुल्ली भन्ने अड्डाले पञ्च अपराध सम्बन्धी मुद्दा हेर्थ्यो। पञ्च अपराधभित्र के के पर्छ भन्यो भने अपराधमा चोपहरा, एउटा अपराधमा सघाउने होइन, मतियार भन्छौँ नि हामी, मतियार। अर्को चोरी, पर प भने परस्त्रीगमन, ह भने हत्या, रा भने राजद्रोह होइन। राजाको विरुद्धमा अथवा राज परिवारको राज सदस्यको राजदरबारको विरुद्धमा कसैले काम गर्यो भने त्यसलाई राजद्रोहको मुद्दा लगाउने भन्ने हुन्थ्यो। अपराध के अरे लिकुको सुप भजा भट्टाधिकरण, भट्टाधिकरण, भट्टाधिकरणले के गर्थ्यो त भन्दा भट्टाधिकरणले जात धर्म, जात तथा धर्म, जात तथा धर्म सम्बन्धी काम गर्थ्यो है। जात तथा धर्म सम्बन्धी काम गर्ने अड्डालाई भट्टाधिकरण भनिन्थ्यो। त्यस पछाडि विश्राम भनेको विष्टि भन्ने अड्डा, विष्टि, विष्टि भन्ने अड्डाले श्रम तथा झारा, श्रम तथा झारा, झारा भने खेताला, श्रम तथा झारा सम्बन्धी काम गर्थ्यो, श्रम तथा झारा सम्बन्धी काम गर्थ्यो है। विश्राम भनेको विष्टि, श्रम भनेको विश्राम भने श्रम भनेर सम्झिने, विष्टि भन्ने अड्डाले श्रम सम्बन्धी काम गर्थ्यो। बजार अड्डा, बजार अड्डाले के काम गर्थ्यो भन्यो भने बजार अड्डाले भन्सार सम्बन्धी काम गर्थ्यो, भन्सार सम्बन्धी काम गर्थ्यो है। बजार अड्डाले भन्सार सम्बन्धी काम गर्थ्यो। अन्तरासन भन्ने अड्डाले के काम गर्थ्यो भन्यो भने अन्तरासन, अन्तरासन भन्ने अड्डाले न्यायिक, न्यायिक, न्यायिक कार्य, न्यायिक कार्य, न्यायिक फैसलाका लागि भनौँ, न्यायिक फैसलाका लागि, न्यायिक फैसलाका लागि बसिने भेला अथवा बैठक है। न्यायिक कार्यका लागि, न्यायिक फैसला दिनको लागि बसिने बैठक अथवा भेला होइन, त्यो चाहिँ जमातलाई, बुढापाकाहरूको चाहिँ गण्यमान्यहरूको जमातलाई हामी के भन्छौँ? अन्तरासन भनेर भनिन्थ्यो है। अन्तरासन। पूर्वाधिकरण भन्छ, पूर्वाधिकरण, पूर्वाधिकरण भनेको पूर्वको प्रशासन हेर्ने, पूर्वको प्रशासन हेर्ने, पूर्वको प्रशासन हेर्ने अड्डालाई पूर्वाधिकरण। पश्चिमको अड्डा हेर्ने पश्चिमाधिकरण, पश्चिमको अड्डा हेर्ने, पश्चिमको प्रशासन हेर्ने भनौँ, पश्चिमको प्रशासन हेर्ने अड्डा, पश्चिमको प्रशासन हेर्ने अड्डालाई पश्चिमाधिकरण भनेर चिनिन्थ्यो। ल, यति कुरा हजुरहरूले जान्नु होला, एक्जाममा सोध्छ है, एक्जाममा सोध्छ, सोधिरहेछ बेला बेलामा।
ल टिएससीमा पनि आउँछ, आउँछ आउँछ आउँछ, पढ्ने कुनै कुनै पढ्ने है, आउँछ। ल कुरा माविमा लिकुको सुप भजा विश्राम भनेर सम्झिने पहिला, अनि त्यसको फुल फर्म सर सर भइहाल्यो। अनि दुई तिनवटा थप्दै मैले लास्टमा। बजार अड्डाले भन्सार सम्बन्धी काम गर्थ्यो, अन्तरासन भन्ने अड्डाले न्यायिक फैसलाका लागि बसिने भेला वा बैठक हो, पूर्वाधिकरण भनेको पूर्वको प्रशासन हेर्ने अड्डा, पश्चिमाधिकरण भनेको पश्चिमको प्रशासन हेर्ने अड्डालाई पश्चिमाधिकरण भनिन्थ्यो भनेर सम्झिनु पर्यो। ल कर्णाली चौथो सम्बन्धी केही प्रश्न सर भन्नुभयो। कर्णालीका हुनुहुन्छ तपाईँहरू? कर्णालीका हुनुहुन्छ भने म तपाईँहरूलाई कर्णालीको फाइल पठाइदिउँला है, कर्णाली सम्बन्धी फाइल पठाइदिउँला, कर्णाली प्रदेश विशेषवाला फाइल त्यो भन्नुहोला। ल गौतम बुद्ध र महाभारत युद्धसँगै भएको हो भन्नुभयो। हिजो भनेको हामीले बुद्ध नेपाल आएका भनेको चाहिँ गौतम बुद्ध भने होइन है, गौतम बुद्ध भने होइन, कुनै एउटा बौद्ध भिक्षु नेपाल आएको भनेर भन्न खोज्या हो है, गौतम बुद्ध भन्न खोज्या होइन। ल ल भोलि आउँछ, भोलि फाइल रेडी नै होला, म भ्याए आज नभए भोलि हालिदिन्छु। अब हेरौँ केही शब्दावलीहरू, केही पद तथा शब्दावली भनेर हेरौँ। शब्दावली लिच्छवीकालमा प्रचलनमा रहेका केही पद तथा शब्दावलीहरू भनेर कुरा गरौँ। जस्तो ग्राम भनेको के हो? ग्राम भनेको सानो गाउँ, ग्राम भनेको सानो गाउँ। तल भनेको विकसित गाउँ, विकसित गाउँ, सेवा सुविधा सम्पन्न गाउँ भनेको। त्यस पछाडि द्रङ भनेको द्रङ्ग, द्रङ्गलाई दङ्ग भनेर सम्झिने, व्यापारीहरू दङ्ग छन् भनेर सम्झिने है, व्यापारीहरू दङ्ग छन्। व्यापारिक केन्द्र, व्यापारिक केन्द्र, व्यापारिक केन्द्र, बजार भने जस्तो के होइन, व्यापारिक कारोबारहरू किनबेचहरू हुने ठाउँ, माल सामानहरू पाउने ठाउँ। विषय भनेको जिल्ला, विषय भनेको जिल्ला, जिल्ला। कोत भनेको किल्ला, कोत भनेको किल्ला, विषय भनेको जिल्ला, कोत भनेको किल्ला। कोतनायक भनेको किल्ला रक्षक भनेको, कोतनायक, कोतनायक, कोतनायक भनेको किल्ला रक्षक, किल्ला रक्षक, किल्ला रक्षक। ल अब केही पदहरूको कुरा गरौँ है त। जस्तो युवराज, युवराज भनेको भावी राजा, युवराज भनेको भावी राजा, भावी राजा, राजाको पहिलो उत्तराधिकारी। अमात्य भनेको मन्त्री स्तरीय कर्मचारी, अमात्य भनेको मन्त्री स्तरीय कर्मचारी, मन्त्री स्तरीय कर्मचारीलाई अमात्य भनेर भनिन्छ। महासर्वदण्डनायक, महासर्वदण्डनायक भनेको के हो भन्दा महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश भनौँ, प्रधान न्यायाधीश, प्रधान न्यायाधीश भनेर कुरा गरौँ, प्रधान न्यायाधीश है। महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश। अब यहाँबाट महा भन्ने शब्द झिकिदिनु भयो भने सर्वदण्डनायक बाँकी रह्यो, सर्वदण्डनायक बाँकी रह्यो। यताबाट महा झिके पछाडि यतापट्टि प्रधान पनि झिक्नुपर्छ, न्यायाधीश, न्यायाधीश। हेर्नु त, भने पछाडि महा भनेको प्रधान रहेछ, प्रधानलाई महा भनिँदो रहेछ। महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश, सर्वदण्डनायक भनेको न्यायाधीश। अब दण्डनायक मात्रै भनेको चाहिँ के नि? दण्डनायक, दण्ड कसले दिन्छ? पुलिसले दिन्छ, प्रहरी प्रमुख, प्रहरीको प्रमुखलाई चाहिँ दण्डनायक भनेर चिनिन्थ्यो, प्रहरी प्रमुखलाई दण्डनायक भनेर चिनिन्थ्यो। युवराज भावी राजा, अमात्य भनेको मन्त्री स्तरीय कर्मचारी, महासर्वदण्डनायक प्रधान न्यायाधीश, सर्वदण्डनायक न्यायाधीश, दण्डनायक प्रहरी प्रमुख। ट्याक्क तिनवटा प्याटर्न सम्झिने है, यो दण्डनायकवाला तिनवटा प्याटर्न सम्झिने।
ल त्यस पछाडि आएर महाबलाध्यक्ष, महाबलाध्यक्ष, महाबलाध्यक्ष भनेको प्रधान सेनापति, प्रधान सेनापति, प्रधान सेनापतिलाई महाबलाध्यक्ष भनेर चिनियो। अब फेरि महा झिकिदिनुहोस्, बलाध्यक्ष मात्रै बाँकी रह्यो, बलाध्यक्ष मात्रै बाँकी रह्यो। बलाध्यक्ष भनेको अब यताबाट महा झिकेपछि यता प्रधान पनि झिक्यो, सेनापति, सेनापति है। बलाध्यक्ष भनेको सेनापति। उमराब भनेको सैनिक अधिकारी, सैनिक अधिकारी, सैनिक अधिकारी है। उमराब भनेको सैनिक अधिकारी। अनि ग्राम सामन्त भनेको प्रशासक, प्रशासक, सामन्त भनेको प्रशासक। भट्टारक भनेको राजाको निजी सचिव, राजाको निजी सचिवलाई भट्टारक भनिन्थ्यो। मामिला, गाउँको मुद्दा मामिला, गाउँको मुद्दा मामिला हेर्ने व्यक्तिलाई पाञ्चाली भनेर भनिन्थ्यो। ढुटक भनेको ढुटक, ढुटक भनेको राजघोषणा, राजघोषणाको प्रचार प्रसार गर्ने, प्रचार प्रसार गर्ने, राजघोषणाको प्रचार प्रसार गर्ने व्यक्ति। अनि पीठाध्यक्ष भनेको, पीठाध्यक्ष, पीठाध्यक्ष भनेको राजगद्दीको निरीक्षण गर्ने, राजगद्दीको निरीक्षण गर्ने व्यक्तिलाई पीठाध्यक्ष भनेर भनिन्थ्यो है। पीठाध्यक्ष भनेको राजगद्दीको निरीक्षण गर्ने व्यक्ति। ल यहाँसम्म टिप्नु त। अन्तरासन राजासहित बस्ने गोष्ठी होइन हो। अन्तरासन भनेको राजा सहित पनि बसिन्छ, राजाको आदेशमा, राजाको चाहिँ गैर उपस्थितिमा पनि बसिन्छ है। राजा बस्ने पनि भयो, राजा बस्ने सभा पनि हुन्छ र राजा नबसिकन राजाको आदेश अनुसार चाहिँ राजाको अनुमतिमा बस्ने अड्डा पनि हो भनेर सम्झिने है, बस्ने बैठक पनि हो भनेर सम्झिने। अग्रहार भनेको शिक्षक सेवा आयोगलाई काम लाग्ला। अग्रहार भनेको शिक्षा सम्बन्धी काम गर्ने, शिक्षा सम्बन्धी काम गर्ने अड्डा, काम गर्ने व्यक्ति, शिक्षा सम्बन्धी काम गर्ने व्यक्तिलाई अग्रहार भनिन्थ्यो। प्रतिहार भनेको राजदरबार हेर्ने अधिकृत, राजदरबार हेर्ने अधिकारी, राजदरबार हेर्ने अधिकारीलाई प्रतिहार भनिन्थ्यो। चरिदार भनेको अनुसन्धान अधिकृत, अनुसन्धान अधिकृतलाई चरिदार भनिन्थ्यो। ल यति कुरा चाहिँ हजुरहरूले सम्झिनु पर्यो है। ल इक्जाममा अधिकांश इक्जाममा यहीँबाट सोध्ने गरेको छ। ढुटक, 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 ढुटक भनिनु, ढुटक भनिनु, ढ ढुटक, ढुटक भनेको राज घोषणा। जस्तो हाम्रो गाउँतिर चाहिँ कटुवाले कराउने भन्ने हुन्थ्यो। ल गाउँलेहरू भोलि बिहान 10 बजे फलानु चौतारीमा भेला हुने होइन, फलानु काम गर्नुपर्ने अथवा फलानु चाहिँ भेला भएकोले यति बजे फलानु ठाउँमा उपस्थित हुनुहोला है भनेर कटुवाले कराउने भन्ने हुन्छ। त्यस्तै कुनै एउटा निश्चित ठाउँ हुन्थ्यो, त्यो ठाउँमा गएर चाहिँ सबैले सुन्ने गरेर राजघोषणाको प्रचार प्रसार गर्ने, राजघोषणा, राजदरबारबाट भएका आदेशहरू घोषणाहरू चाहिँ फैल्याउने भनेर सम्झिनु पर्यो। ओके, अब जाउँ बस्ती बसाउने राजाहरू। विभिन्न ठाउँमा बस्ती बसाउने राजाहरू, बस्ती बसाउने राजा।
बस्ती बसाउने राजाहरू भनेर कुरा गरौँ। ल, कसरी सम्झिने त भने मागो अब गुका बल, मागो अब गुका बल, आभसिकी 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 सिथा बहा भनेर सम्झिने, आभसिकी सिथा बहा भनेर सम्झिने है। मागो अब गुका बल आभसिकी सिथा बहा भनेर सम्झिने। आधारभूत तहमा आधुनिक कालबाट मात्र छ कोषमा, तर निमाविमा कोषमा नभएको पनि सोध्यो, त्यही भएर पढ्नुहोस् भने हो है। त्यही भएर मजाले समय छ, पढेर खेर जाँदैन, दुईटा कुरा जाने पनि तपाईँलाई राम्रै हुन्छ है। त्यो भएर अब लौन नि अब इक्जाम आइसकेको छ, प्रेसर छ भन्ने अवस्था पनि छैन है, समय छ, राम्रो तयारी गर्नुहोस्। तपाईँलाई यो सिके पछाडि जीवन त काम लाग्छ, जीवनभरि काम लाग्छ। अर्को वर्ष मावि दिनु होला, झन् अर्को वर्ष दिनु होला होइन, त्यहाँ मजाले काम लाग्छ, अहिले पनि काम लाग्छ तपाईँलाई। त्यो भएर अब खुल्छ कि खुल्दैन भन्ने कुरा चाहिँ अलि फास्ट भयो सर, लेख्ने टाइम दिनु भन्नु। अब के फास्ट भयो भन्नु हेर्नु त, अब आज टाइम सकिन लागिसक्यो, अब लिच्छवी कालका खतरा खुत्रो कुरा नि आज नसकिने हो नि, यतिको पनि नगरेर त हुँदैन। के अब हामीलाई कन्टेन्ट बरु थोरै थोरै भयो नि हुन्छ सर, बिस्तारै बिस्तारै गर्नु भन्नुहुन्छ भने ठिक छ, तर कस्तो हुने रहेछ भने कुनै कुनै एउटा कुरा चाहिँ कम्प्रोमाइज हुने रहेछ है, कुनै एउटा कुरा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने रहेछ। कि कन्टेन्ट अलि थोरै गर्नु सर, बिस्तारै बिस्तारै गर्नु, it's okay, त्यही गरौँला होइन। कन्टेन्ट पनि मजाले ठेलेर दिनुपर्ने छ, अनि बिस्तारै गर्दा समयको पाबन्दी छ है। मैले गुरुमन्त्रमा चाहिँ भनेको मेरो क्लास चाहिँ 9 बजेबाट राख नि त मिल्छ भनेर भनेको, अब अलिक गाह्रो छ सर अहिले, अलि पछि हेरौँला भन्ने कुरो भएको छ। पछाडि भयो भने बरु मैले अलिकति तान्दिन पाउँछु तपाईँहरूलाई। गुरुमन्त्रमा मैले राति 12 बजेसम्म पढाएको इतिहास पनि छ। केही साथीहरू अझै यहीँ हुनुहोला, क्लासमै हुनुहोला है, शिक्षक सेवाको तयारी गर्ने साथीहरू क्लासमै हुनुहोला। अहिले 9 बजेबाट 12 बजीसम्म कन्टिन्यू पढाएको इतिहास पनि छ। मलाई पढाउनलाई समस्या होइन, तर समयको पाबन्दी छ, त्यो भएर लिमिटेड टाइममा धेरै कुरा दिउँ भन्ने मात्रै हो मेरो स्वार्थ है। अब यसलाई चाहिँ तपाईँहरूले कतिको चाहिँ कोअपरेट गर्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो। गोमा नगोमा सबै हुन्छ है, जसरी पढे पनि। ल ओके। मागो भनेको राजा मानदेव, राजा मानदेव, मानदेव गोकर्ण। पहिला यसो गरौँ, पहिला बस्तीको नाम लेखौँ। गो भने गोकर्ण, यतापट्टि बस्ती, बस्तीको नाम, यतापट्टि राजा, बस्ती बसाउने राजा भनेर हेरौँ है त। मागो भनेको मानदेव गोकर्ण, गोकर्णमा बस्ती बसाउने राजा मानदेव हो। गोकर्ण, गोकर्णमा बस्ती बसाउने राजा मानदेव हो, मानदेव हो। अब भनेको बलम्बु, मैले हिजो पनि पढाइसकेको छु तपाईँहरूलाई। बलम्बुमा बस्ती बसाउने राजा अंशुवर्मा हो। अंशुवर्माले बलम्बुमा बस्ती बसाए। गुणकामदेव काठमाडौँ, अझ कान्तिपुर भन्छ त्यो बेला होइन, कान्तिपुर, कान्तिपुरमा बस्ती बसाउने राजा गुणकामदेव हो, गुणकामदेव हो, गुणकामदेव। बल भनेको वरदेव, ललितपुर, ललितपुरमा बस्ती बसाउने वरदेव। आभ भनेको आनन्ददेव, ए उल्टो भएछ, यता ललितपुर लेखेर यता चाहिँ वरदेव लेख्नु पर्यो नि त होइन। ललितपुर, ललितपुरमा बस्ती बसाउने राजा वरदेव। अनि आभ भनेको आनन्ददेव, भक्तपुर आनन्ददेव, भक्तपुर आनन्ददेव, आनन्ददेव। सिकी भनेको शिवदेव प्रथम, शिवदेव, शिवदेव फर्स्ट, किर्तिपुरमा बस्ती बसाए, किर्तिपुर। शिवदेव द्वितीय, शिवदेव द्वितीय, शिवदेव सेकेन्डले कीर्ति के अरे थानकोटमा बस्ती बसाए, थानकोटमा बस्ती बसाए।
अनि बलदेवले हाँडी गाउँमा, बलदेवले हाँडी गाउँमा बस्ती बसाए, हाँडी गाउँमा बस्ती बसाए। ल ल, राजालाई अगाडि लेखेर ठाउँ पछाडि लेखे पनि, ठाउँलाई अगाडि लेखेर राजालाई पछाडि लेखे पनि, जे गरे नि कुरा उही हो, तपाईँहरूले मिलाएर पढ्ने है, मिलाएर पढ्ने। मागो अब गुका बल आभ सिकी सिथा बाहा भनेर सम्झिनु पर्यो। अब ठिक छ, उल्टो भयो नि, अब त्यसलाई सुल्ट्याएरै पढ्नु होला है। मागो अब गुका बल आभ सिकी सिथा बाहा भनेर सम्झिनु पर्यो। ल, प्रावि खुल्छ कि खुल्दैन भन्नु, अब हरेक दिन त्यही भन्नुपर्ने हो भन्नु त। प्रावि खुल्छ, अलिकति ढिलो भएको हो। ल, भोलिबाट गाडी चल्ने भयो। राइड सेयरिङ नियमावली एक महिनालाई स्थगित। भोलिबाट गाडी चल्ने भयो। ल, हाँडी गाउँ कहाँ रहेछ ल हेर, हाँडी गाउँ थाहा छैन? ल, हाँडी गाउँ भनेको अंशु वर्माको कैलाशकोट भयो भने हाँडी गाउँमा त थियो नि, नक्सालबाट तल हाँडी गाउँ, काहीँ नभए जात्रा हाँडी गाउँमा। ल, अब हामी नेपालको मध्यकालीन इतिहासमा प्रवेश गर्छौँ। मध्यकालीन इतिहास, मध्यकालीन इतिहासका कुरा गर्छौँ। मध्यकालीन इतिहास जसलाई मध्यकाल भनेर चिन्ने गर्छौँ। नेपाल सम्बत जारी भएदेखि विक्रम सम्वत 936मा नेपाल सम्बत जारी भएदेखि विक्रम सम्वत 1825मा काठमाडौँ एकीकरण नहुँदासम्म, काठमाडौँ एकीकरणसम्म भनौँ, काठमाडौँ एकीकरण हुँदासम्मको घटनालाई हामी मध्यकालीन इतिहास, मध्यकाल भनेर चिन्ने गर्छौँ। र नेपालमा मध्यकालमा मूलभूत रूपमा काठमाडौँ उपत्यकामा कसको चाहिँ शासन थियो त भन्दा उपत्यकामा ठकुरी वंशी, उपत्यकामा ठकुरी वंशी मल्लहरूको, ठकुरी वंशी मल्लहरूको शासन रहेको, मल्लहरूको शासन रहेको भनेर सम्झिने है। ठकुरी वंशी चाहिँ मल्लहरूको शासन रहेको थियो भनेर सम्झिनु पर्यो। त्यसो भने मल्लकालको कुरा गरौँ। मल्लकाल, मल्लहरू कहाँबाट नेपाल प्रवेश गरेका हुन् त भन्दा मल्लहरू भारतको कुशीनगर राज्यबाट, मल्लहरू भारतको कुशीनगर राज्यबाट प्रवेश गरे है, भारतको कुशीनगर राज्यबाट प्रवेश गरे। मल्लकाललाई नेपालको कला र संस्कृति, नेपालको कला र संस्कृतिको स्वर्णयुग भनेर चिनिन्छ। कला र संस्कृतिको स्वर्णयुग भनेर चिनिन्छ, स्वर्णयुग भनी चिनिने हैन। हामी काठमाडौँ उपत्यकामा जति पनि काष्ठकलाका अनुपम नमुनाहरू देख्छौँ हैन, विभिन्न झ्याल ढोकामा, विभिन्न मन्दिरहरूमा कुदिएका, काठमा कुदिएका हैन, बनाइएका चाहिँ मूर्तिहरू देख्छौँ नि, त्यो प्राय जसो सबै मल्लकालमा बनेको। मल्लकालमा यति धेरै चाहिँ व्यापक कलाहरूको विकास भयो, यति चाहिँ सांस्कृतिक विविधता चाहिँ मल्लकालमा देख्न पाइयो। त्यसैले मल्लकाललाई नेपालको कला र संस्कृतिको स्वर्णयुग हो भनेर भन्ने गरिन्छ। यहाँ ऐन आएपछि करिकुलम पनि चेन्ज हुन्छ भन्नु। अब त्यो भविष्यको कुरालाई लिएर किन अहिले टाउको दुखाउनुहुन्छ भन्नु त? भविष्यमा के होला न के नहोला आएपछि थाहा हुन्छ। ऐन आए पछाडि ऐनले नयाँ व्यवस्था गर्यो, नयाँ पक्कै पनि अब तपाईँहरूको ऐन आउने बित्तिकै केही न केही कुराहरू चेन्ज भइहाल्छ, किनभने ऐन आउँदा अबको अहिलेको नयाँ शिक्षा प्रणाली अनुसार आउँछ। त्यसले जम्मा दुईवटा तहलाई चिन्छ, कि आधारभूत तह कि माध्यमिक तह।
भने पछाडि त्योभन्दा अगाडिको प्रावि निमावि मावि भन्ने कुरा अब बिस्तारै चाहिँ फेज आउट हुन्छ, किनभने त्यसैको लागि त ऐन ल्याउनु पर्यो हो, त्यही कुरालाई व्यवस्थित गर्नको लागि होइन। प्र्याक्टिस छ एउटा, ऐन छ जमानाको, ऐनले अर्को कुरा भनेको छ, प्र्याक्टिस अर्को छ, संविधानले अर्को कुरा भनेको छ, त्यही कुरालाई एड्रेस गर्न होइन ऐन ल्याउनु परेको। अनि ऐन आउने बित्तिकै कुनै न कुनै कुराहरू त्यो चेन्ज भइहाल्छ। त्यो भएर अब अहिले त्यो भनेर अहिले टाउको दुखाएर सिटामोल खान थाल्ने होइन। ऐन आउला, आए पछाडि के होला, त्यस पछाडिका चाहिँ व्यवस्था के होला पछि हुन्छ। अहिलेको अवस्थामा राम्रोसँग पढ्नुहोस्, प्रावि कम्तीमा एकपटक खुल्छ, त्यो तयारी गर्नुहोस्। ल, अवधि, मल्लकालको अवधि, मल्लकाल कहिलेबाट कहिलेसम्म चल्यो त भन्दा विक्रम सम्वत 1258देखि कहिलेसम्म चलेको त भन्दा 1825 सम्म चलेको भनेर सम्झिनु पर्यो। खासमा अब भक्तपुरलाई हेर्दा त 1826 हो, तर मेन भनेको काठमाडौँलाई हेरेको हुनाले काठमाडौँ 1825 को चाहिँ 6-13 मा विजयी भएको, त्यही समयलाई लिएर 1825 मा चाहिँ मल्लकाल चाहिँ त्यहाँसम्म रहेको भनेर भन्ने गरिन्छ है। ल, त्यस पछाडि आएर मल्लकालको राजधर्म हिन्दू हो, राजधर्म हिन्दू हो। पहिलो राजा को हो भन्यो भने पहिलो राजा अरिदेव मल्ल हो, पहिलो राजा अरिदेव मल्ल है, पहिलो राजा अरिदेव मल्ल हो। अब यसमा अन्तिम राजामा उपत्यकाको अन्तिम मल्ल राजा, उपत्यकाको अन्तिम मल्ल राजा, अन्तिम मल्ल राजाको हो भन्यो भने काठमाडौँ उपत्यकाको अन्तिम मल्ल राजा हाम्रो चाहिँ यक्ष मल्ल हो, यक्ष मल्ल। यिनै यक्ष मल्लले काठमाडौँ उपत्यकालाई टुक्र्याएर आफ्ना तीन भाइ छोरालाई राजा बनाउनको लागि उपत्यकालाई कान्तिपुर, भातगाउँ र पाटन, काठमाडौँलाई कान्तिपुर भनिन्थ्यो, के अरे ललितपुरलाई पाटन भनिन्थ्यो, भक्तपुरलाई भातगाउँ भनिन्थ्यो त्यो बेला है। उपत्यकाको अन्तिम मल्ल राजा को हुन् भन्यो भने यक्ष मल्ल। तर समग्रमा अन्तिम मल्ल राजा भन्यो भने चाहिँ समग्रमा नेपालको अन्तिमसम्म शासन गर्ने मल्ल राजा चाहिँ, अन्तिम मल्ल राजा चाहिँ को हुन् भन्यो भने समग्रमा अन्तिम मल्ल राजा चाहिँ को हुन्? तेज नरसिंह मल्ल हो, होइन, रणजित मल्ल, रणजित मल्ल जो पृथ्वीनारायण शाहको मितबाउ हो है। रणजित मल्ल पृथ्वीनारायण शाहको मितबाउ हो। समग्रमा अन्तिम मल्ल राजा रणजित मल्ल, यिनी भक्तपुरका राजा, भक्तपुरका राजा हुन् भनेर सम्झिने होइन। हामीलाई थाहा छ काठमाडौँ उपत्यकाको तिनवटा चाहिँ राज्यहरूमध्ये पहिला काठमाडौँ विजय भयो, इन्द्रजात्राको दिन थियो, चाहिँ काठमाडौँ विजय भयो। त्यस पछाडि त्यसको 11 दिन पछाडि पाटन विजयी भयो। दुइटै राजाहरू भागेर भातगाउँ भक्तपुरमा गए। अनि राजा पृथ्वीनारायण शाहले मितबाउ त्यो दुईटा भगौडा राजाहरूलाई म कहाँ पठाइदेऊ भनेर भने। तब के भने थाहा छ रणजित मल्लले, मेरो छोरो शरणको मरण गर्नु हुँदैन, शरणको मरण हुन दिन्न, जो मान्छे चाहिँ मेरो शरणमा आएको छ, ज्यानको चाहिँ भिख मागेर मेरो शरणमा आएको छ, तिनीहरूको मरण हुन म दिन्न भनेर शरणको मरण भन्ने उक्ति चाहिँ रणजित मल्लले त्यसरी चलाएको भन्ने कुराहरू छ। सब आउँछ है, सबै आउँछ। दशौं संशोधन हो अब भन्नु, दशौं संशोधन होइन, ऐन नै नयाँ आउने हो। अब आउँदा सबै नयाँ आउने हो है। सिनको भाँचिनुको अर्थ लगाएर त्यति सामान्य छैन, दिनभरि बसेर एउटा सिनको भाँच्या छैनस् भन्नु भएको छैन घरतिर मम्मी बुवाले, भन्नु त, दिनभरि बसेर एउटा ढल्या सिनको भाँच्न पर्दैन भन्ने गाली खानु भएको छैन यार। काम नगर्ने, केही पनि काम नगर्नुलाई ढल्या सिनको नभाँच्नु। नेताहरूको गफ मात्रै हो, एउटा ढल्या सिनको भाँच्दैनन् भनेर सुन्नु भएको छैन यो कुरो। ल अब उपत्यकाका राजाहरू, उपत्यकाका राजाहरू भनेको उपत्यका विभाजन पछिका राजाहरू भन्न खोजेको। अब कान्तिपुर, कान्तिपुर, कान्तिपुर काठमाडौँ है, काठमाडौँको पहिलाको नाम कान्तिपुर हो। कान्तिपुरमा जम्मा जम्मी 13 राजाहरूले शासन गरे, 13 राजाले शासन गरे, जसमध्ये पहिलो र अन्तिम राजा, कान्तिपुरको रज भनेर सम्झिने, रज। कान्तिपुरको पहिलो र अन्तिम राजालाई रज भनेर सम्झिने, रज। सोध्छ है इक्जाममा, रज। रज भने के त? र भनेको राजा रत्नमल्ल, काठमाडौँको पहिलो राजा रत्नमल्ल हो। अन्तिम राजा जयप्रकाश मल्ल हो, जयप्रकाश मल्ल हो। जयप्रकाश मल्ल तिनै राजा हुन् जो Guinness book of world record अथवा विश्व रेकर्ड कायम गर्ने राजा हुन् जयप्रकाश मल्ल। किन विश्व रेकर्ड कायम गरे यिनले भन्दा संसारकै सबैभन्दा सानो मुद्रा जसको नाम जावा हो त्यो प्रकाशनमा ल्याएर, त्यो प्रचलनमा ल्याएर विश्व रेकर्ड कायम गर्ने एकमात्रै राजा हुन् जयप्रकाश मल्ल। यिनले कुमारीको रथयात्राको प्रचलन चलाए, घोडे जात्राको प्रचलन चलाए, होइन त? बालाजुको 21 धाराको निर्माण गरे, 22औं धारा चाहिँ पछि गएर रणजित मल्लले थपेको लगायतका कुराहरू हामी पढ्छौँ। रत्न मल्ल पहिलो राजा, राजा रत्न मल्ल, अन्तिम राजा जयप्रकाश मल्ल। 2 नम्बरमा पाटन। पाटन भनेको अहिलेको ललितपुर। ललितपुरमा सबैभन्दा धेरै 20 जना राजाहरूले शासन गरे है, 20 जना राजाहरूले शासन गरेका थिए पाटनमा, जसमध्ये पहिलो र अन्तिम राजा कसरी सम्झिने? रते भनेर सम्झिने। रज रते, र भनेको रणमल्ल, रणमल्ल, ते भनेको तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल। पाटनको काठमाडौँ उपत्यका टुक्रे पछाडि बनेको पाटनको पहिलो राजा रणमल्ल, अन्तिम राजा तेज नरसिंह मल्ल। सबैभन्दा धेरै राजाहरूले शासन गरेको राज्य कुन हो भने पाटन हो। 3 नम्बरमा भातगाउँ। भादगाउँ, भक्तपुरको नाम भातगाउँ हो। भातगाउँमा जम्मा 10 जनाले शासन गरे। सबैभन्दा कम राजाले शासन गरेको भातगाउँमा हो। भातगाउँलाई रार भनेर सम्झिने, रार, रार भनेर सम्झिने। रा भनेको राय मल्ल, राय मल्ल, र भनेको रणजित मल्ल, रणजित मल्ल। ल, यसरी सम्झिने। अनि यो काठमाडौँ चाहिँ तिनवटा राज्यमध्ये सबैभन्दा शक्तिशाली राज्य कुन थियो? भातगाउँ थियो है। शक्तिशाली मध्ये उपत्यकाको शक्तिशाली राज्य, उपत्यकाको शक्तिशाली तिनवटा राज्यमध्ये सबैभन्दा शक्तिशाली राज्य चाहिँ भातगाउँ थियो। र इन्टिग्रेटेड चाहिँ उपत्यका हुँदा, एकीकृत उपत्यका हुँदा राजधानी कहाँ थियो त भन्दा यही भक्तपुरमा थियो। भक्तपुर राजधानीको रूपमा रहेको थियो। जति बेला काठमाडौँ उपत्यका एउटा सिङ्गो राज्य थियो त्यति बेला राजधानी कहाँ थियो त भन्दा भक्तपुरमा थियो। किनभने सबैभन्दा शक्तिशाली राज्य भक्तपुर थियो भनेर सम्झिनु पर्यो है। ल ठिक छ। ल, अन्तिम राजा यक्ष मल्ल कुनैमा नि आएन भन्नु रमा ग्याउले कसरी आउँछ त नि? त्यही यक्ष मल्लले त तिनवटा टुक्रियाको। यक्ष मल्लले तिनवटा राज्य बनाए, तिनटै राज्यमा यो रत्न मल्ल अनि यो रणमल्ल, यो राय मल्ल, यो तिनवटा यक्ष मल्लको छोराहरू आफ्नो हुँदा खाँदाको एउटा चाहिँ राज्यलाई टुक्रियाएर तिन टुक्रा बनाएपछि अनि अब अपुङ्गे चाहिँ राज्यको चाहिँ पहिलो राजा अन्तिम राजा, पहिलो राजा अन्तिम राजा, पहिलो राजा अन्तिम राजा। जबसम्म यो चाहिँ इन्टिग्रेटेड रूपमा थियो यो राज्य, काठमाडौँ भ्याली, काठमाडौँ उपत्यका एउटा सिङ्गो राज्य थियो, त्यो बेलाको पहिलो राजा हरिदेव मल्ल, अन्तिम राजा यक्ष मल्ल। एकीकृत हुँदासम्मको, एकीकृत टुक्रिएर अब चाहिँ तिनवटा भएपछि त तिनवटाका कुराहरू आयो, त्यही भएर कुरो यस्तो हो। र राजा रत्न मल्लको पालामा साथीहरू, राजा रत्न, यो पनि इक्जाममा सोधेको छ एकपटक लोकसेवा आयोगले, नेपालमा मुसलमानहरूको प्रवेश, मुसलमानको प्रवेश, नेपालमा मुसलमानहरूको प्रवेश कुन राजाको पालामा भएको हो भनेर सोध्यो भने रत्न मल्लको पालामा भएको। र नेपाल आएका मुसलमानहरू गण्डकी प्रदेश आसपासमा बसेका है, गण्डकी प्रदेश आसपासमा आफ्नो सेल्टर बनाएर बसेका थिए भनेर हजुरहरूले सम्झिनु पर्यो है त। छ सबै छ, सब हुन्छ है, सबै हुन्छ। ल ओके, भोलि हामी प्रमुख मल्ल राजाहरूको विशेषताका कुराहरू गर्छौँ। भोलि मलाई सम्झाउनु होला। प्रमुख मल्ल राजाहरू, प्रमुख मल्ल राजाका मूलभूत विशेषताहरूबाट भोलिको क्लास सुरु हुन्छ। विशेषताहरू। ल अब तपाईँहरूलाई मैले फेरि पनि आग्रह गरेँ, अब हामीसँग समय प्रशस्त छ, एउटा राम्रो तयारी गर्छौँ, एउटा राम्रो फाउन्डेसन बनाएर तयारी गर्छौँ। बिचमा कच्याकुचुक हल्ला नगर्नु होला है। तपाईँहरूलाई मैले भनिहालेको छु नि, एउटा सकेसम्म एउटा राम्रो बेस बनाइदिने मेरो काम हो, एउटा राम्रो फाउन्डेसन तयार गरिदिने मेरो काम हो। सकेसम्म म त त्यसलाई न्याय गर्छु जस्तो लाग्छ। अब बिचमा तपाईँहरूले कच्याकुचुक गर्नुभयो होइन, दायाँ बायाँका कुरा गर्नुभयो भने अब मैले जसरी जुन मेन्टालिटीले चाहिँ क्लास लान्छु भने हुन्छु, अब त्यसमा केही डिस्टर्ब हुन्छ नि त। मैले तपाईँहरूकै लागि भनेर सोचेर चाहिँ कसरी राम्रो चाहिँ हुनसक्छ भनेर काम गर्ने, अनि तपाईँहरूले बुझ्नु भएन भने त्यसको अर्थ हुन्न। त्यही भएर मेरो स्पिरिटलाई साथ दिनु होला, सहयोग गर्नु होला। तपाईँहरूलाई न्याय गर्छु है, तपाईँहरूलाई मैले सकेको न्याय गर्छु। मैले यहाँभन्दा अरू भन्ने ठाउँ छैन, राम्रोसँग पढ्नुहोस्। ल अब ल यो हो सुरुको। स्क्रिनसट लिने हो भने लिनुहोस्।